नमस्कार सम्पूर्णमा, म सर्प उद्धारकर्ता प्रदीप श्रेष्ठ, महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 लेगुवाबाट। हिजो घरबाट उद्धार गरिएको सर्प यहाँभित्र छिरेको, यता दुलोभित्र छिरेको थियो र त्यसलाई सकुशल उद्धार गरिएर जङ्गलमा लगेर छोडियो। हेर्नुहोला पुरा भिडियो। र यो भिडियो हेरेर कसैले पनि सर्प पक्र्नको लागि कोसिस नगर्नुहोला। र सर्पको बारेमा अझै जानकारी पाउनको लागि मलाई सब्सक्राइब गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सानो बनाउनुपर्छ, ठुलो छ यो।
महालक्ष्मी नगरपालिकाभरि सर्पहरू उद्धार गर्नको लागि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। म नम्बर छोडिदिइराख्नेछु यहाँ डिस्क्रिप्सनमा। र हजुरहरूले अगाडि फोटो देखिहाल्नु होला सर्पले मलाई टोकेको।
यसकै
यो सर्पले टोके पनि केही हुँदैन, यो अविषालु सर्प हो। यसलाई ब्रोन्ज ब्याक ट्री स्नेक भन्छ, सिरिसे सर्प पनि भन्छ यसलाई।
काट्यो?
र यसले टोकेकोमा विष चाहिँ लाग्दैन, नडराउनु होला। र घरभित्र सर्पहरू देखा परेमा सर्पलाई नमार्नु होला।
प्लास्टिक के डब्बो
आउने बित्तिकै घरभित्र सर्पहरू आउने बित्तिकै मलाई सम्पर्क गरिहाल्नु होला।
बट्टो सामो बड़े बड़े मायने बढ़ता है।
जा त मेरो फोनले यसको फोटो खिचिदिनु।
यो चाहिँ हाम्रो महावीर साहुजीको घरबाट उद्धार गरेको सर्प हो।
पानी पनि लिएर आइज है।
यसको नाम चाहिँ ब्रोन्ज ब्याक ट्री स्नेक भन्छ यसलाई, सिरिसे सर्प।
खान्छ?
चिसो पानी ल्याइदिएन भनेको।
यसको विष चाहिँ हुदैन होइन। यसलाई उद्धार गरिसक्यौँ, अब यसलाई लगेर छोड्ने जङ्गलमा।
त्यही घरतिर छोडिदिनु न।
उद्धार गरेको।
मरिगयो भने त्यही छोडिदिँदा।
दुलो पार्ने छैन, दुलो पार्ने छैन, गाडी छैन दुलो पार्नको लागि।
काटी दे दो, काटी ये कि वो काट दे।